कसरी हो?
50 रुपियाँ किलो हो।
50 रुपियाँ किलो हो?
हजुर।
एक केजी लानु पर्यो।
दिनु त, म झोला राखिदिन्छु।
पुग्यो?
दिदी, यो झोलामा हालिदिनु त।
च्याउ चाहिँ कसरी हो?
च्याउ 200 रुपियाँ प्याकेट।
एक पोका राखिदिनुहोस् न है।
यो ज्याकेट कति हो?
कुन चाहिँ ज्याकेट यो?
यो।
कतिसम्म दिनु मिल्छ साहुजी?
त्यो ज्याकेट 4500 हो, हजुरलाई अब 20% डिस्काउन्ट गरिदिउँला।
ए हुन्छ हुन्छ, लानुहोस् न।
ए, धेरै महँगो भयो।
साग त राम्रो। कसरी हो दिदी यो साग?
30 रुपियाँ मुठा बाबु।
यो लसुन?
30 रुपियाँ। सबै हरियो परियो 30 रुपियाँ हो।
सबै? अलि मिलाएर दिनुहुन्छ होला नि?
हाम्रै 25 परेको छ बाबु।
25 परेको।
30 घटी त हुँदैन। राख्नुहुन्छ कि के हो?
हुन्छ। यो चम्सुर, त्यो चम्सुर अनि यो साग पनि राख्नु।
हस्, हस्।
कति भयो यो?
120 भयो बाबु।
हस् ल दिदी।
आउँदै गर्नु है बाबु।
हजुर, हस्, हस्।
बचाऊ, बचाऊ, सुन लुट्यो, बचाऊ, बचाऊ,
विगतमा पनि यस्ता लुटपाटका घटनाहरू घट्ने गरेका छन्। श्रृङ्खलाबद्ध रूपमा हुने यस्ता घटनाहरू एउटै समूहबाट हुने गरिएको पाइएको छ। यो घटना पनि पक्कै एउटै समूहबाट गरेको हुनसक्छ। यस्ता घटनाहरूलाई हामीले छिटोभन्दा छिटो नियन्त्रणमा लिनुपर्छ।
हामी अनुसन्धान सुरु गरिसकेका छौँ म्याम। बजारभरि हाम्रो टोली खटाइसकेका छौँ। अब फेरि पनि ती लुटेराहरूले यस्तो कदम चाल्न खोज्यो भने उनीहरू हाम्रो हातबाट बच्न सक्दैन।
अनि यति धेरै लुटपाटका घटनाहरू भएर पनि तिनीहरूलाई समात्न किन गाह्रो भइरहेछ?
उनीहरूले लुटपाट गर्ने ठाउँ र उनीहरूले लुटपाट गर्ने व्यक्ति पहिले नै तोकिसकेको कारणले गर्दाखेरि यस्तो भएको हुन सक्ने महसुस हुन्छ म्याम। कोसँग कति पैसा छ, कसले सुनका गहनाहरू लगाएका छन् र ती व्यक्तिहरू कतिखेर कहाँ हुन्छन् भनेर सायद उनीहरूलाई पहिले नै जानकारी हुन्छ। विशेष गरी उनीहरूले रातको समयमा 12 बजेदेखि बिहान 4 बजेसम्म मात्र यस्तो घटनाहरू घटाएको देखिन्छ, जतिखेर बाटोहरू एकदमै सुनसान हुन्छन् र सीमित व्यक्तिहरू मात्रै आफ्नो काम गरिरहेका हुन्छन्।
अनि बाटैभरि रहेका सीसीटिभीहरूमा उनीहरूको हरकत कैद भएको छैन? को हुन्, कस्ता छन्, पत्ता लगाउन किन गाह्रो भइरहेछ?
मैले अघि नै भने जस्तै म्याम, उनीहरूले कहाँ लुट्ने भन्ने कुरा पहिले नै तय हुने रहेछ। उनीहरूले रोजेका लुटपाटका स्थानहरू यस्तो छन् जहाँ न मान्छे ओहोरदोहोर हुन्छन् न त्यहाँ सीसीटीभी क्यामेराहरू नै जडान गरिएको छ।
ठिक छ। अनि त्यो पीडित व्यक्तिहरूसँग सोधपुछ भयो कि भएन?
इन्क्वायरी भएको डकुमेन्ट्स हाम्रो हात परिसकेको छ म्याम, हामी त्यसको स्टडी गर्छौँ अहिले।
मलाई डकुमेन्ट होइन, पीडितहरूसँग भेटेर सोधपुछ गर्न मन छ। उनीहरूसँग भेट्ने वातावरण मिलाउ त।
Okay ma'am.
के गर्नु साथी, आजदेखि आफू पनि यही ट्याक्सी चलाउनेमा घुमियो। व्यापार व्यवसाय कस्तो छ कुन्नी?
अब साथीलाई सुरुकै दिन के तनाव दिनु, यो ट्याक्सी किन्ने पैसाले त पसलमा लगानी गरेको भए धेरै राम्रो हुने थियो। पसलमा बसी बसी कमाएको जति यो ट्याक्सीले कहाँ कमाउँछ र? म त यहाँ ट्याक्सी बेचेर बाहिर जान ट्राई गर्दैछु।
त्यसरी नअत्याउनु न यार, म आफ्नै देशमा के गरौँ भनेर ट्याक्सी किनिरहेको छु झन्।
हो भने अब साथीलाई पहिले भेट भएन, नत्र मेरै ट्याक्सी भिडाइदिन्थेँ। कतिमा किने यो?
के गर्नु यार, यही ट्याक्सीको नि नम्बर प्लेट यताउता गर्दाखेरि 20-22 लाख गइहाल्यो।
20-22 लाख? कति मोडल हो यो? यो चाहिँ 13 मोडलको होइन र यो?
त्यस्तै त्यस्तै हो।
म गल्लीमा हिँडिरहेको थिएँ, मलाई कसैले पछाडिबाट हान्यो, म अनकन्ट्रोल भएर ढलेँ। अनि मेरो हात खुट्टा समाते तिनजना मान्छे थिए, उनीहरूले मेरो पर्स मोबाइलहरू लुटेर उनीहरू भागे। मैले उनीहरूको पिछा गर्दा पनि उनीहरूले भेटाउन सकेन।
कति भयो तपाईँले यो काम गर्न थाल्नुभएको? कसैमाथि शङ्का पो छ कि?
मैले चिन्ने भनेकै ती तरकारी पसलका साहुहरू हुन्। अरू टाइममा बस्ने पढ्ने, त्यही चाहिएको बेला बिहान बसा तरकारी लिन जान्छु। अरू त म चिन्दैन अरूलाई, कसलाई शङ्का गर्ने?
हाम्रो अनुमान छ कि लुटेराहरूले तपाईँहरूको बारेमा पहिले नै जानकारी लिइसकेका थिए। त्यसैले यसो सम्झिनुहोस् त, काम गर्ने क्रममा कसैले तपाईँसँग नजिक भएर बोल्ने कोसिस पो गरेका थिए कि?
दैनिक सयौँ मान्छे भेटिन्छ, कोही सोझा हुन्छन्, कोही हेर्दै चोर जस्ता हुन्छन्। जो जस्ता भए पनि आफ्नै सुरले काम गरेर बसिन्छ। मैले अहिलेसम्म अरूलाई दोषीको नजरले हेरेको छैन।
रातको समयमा काम गर्दा कहिले डर महसुस भएन?
डर त किन नमान्नु म्याम, आजभोलिका यो लुटपाटका घटनाहरू देखेर त रुमबाट बाहिरै निस्कन मन लाग्दैन।
लुटपाटको पीडितहरूमा रूपेशको पनि नाम थियो नि, ऊ चाहिँ कहाँ छ?
लुटपाटको क्रममा ऊमाथि आक्रमण भएको रहेछ। घाउ चोट परेको कारण ऊ घरमै रेस्ट गरेर बसिरहेको छ।
अहिले कस्तो छ तपाईँलाई?
खै के भनौँ म तिमीलाई, डुब्न लागेको घाम हो।
अनि आज हस्पिटल जानु छैन तपाईँलाई?
2 महिनालाई पुग्ने औषधि ल्याएको छु। अब औषधि नसकी हस्पिटल पुगेर कामै छैन।
त्यस्तो कुरा नगर्नु न, म त्यहीँ आउँछु अनि बाँकी कुरा त्यहीँ गरौँला।
यति नाटक गरेपछि त छोरी नफस्ने कुरै भएन। आमा चाहिँ पो सिआइडी थिए, मेरो सबै कुरा थाहा भयो। को आउनुहुन्छ? ढोका खुल्लै छ, भित्र आउनुभयो हुन्छ।
कसो तपाईँलाई?
खै के भन्नु र, कुन दिन मेरो अन्तिम दिन हुन्छ भनेर कुरेर बस्नु परेको छ।
आफ्नो मनोबललाई यसरी गिराउनु भयो भने स्वास्थ्यमा सुधार कसरी आउँछ? पहिला आफूले सकारात्मक सोच्नु पर्यो नि।
अब जति नै सकारात्मक सोच राखे पनि हुनेवाला केही पनि छैन। मेरो शरीरले जस्तै मेरो मनले पनि हार खाइसक्यो पल्पसा। मलाई त अब बाँच्नु पनि मन छैन। कसको लागि बाँच्नु? के अब तिमीले मलाई कहिले पनि माफ गर्दैनौ?
अहिलेको मेडिकल इन्डस्ट्री एकदम अगाडि बढिसक्यो। उपचारै नहुने रोग त बिरलै हुन्छ। यदि उपचारै नहुने रोग भए पनि त्यसको असरलाई कम गराएर मान्छेहरू अधिकतम जीवन बाँच्न सक्छन्। अनि तपाईँ चाहिँ किन यसरी हार खानुहुन्छ?
भयो पल्पसा, छोडौँ यो कुरा। भन के खान्छौ? म चिया बनाएर ल्याउँ?
होइन, तपाईँ बस्नुहोस्, म चिया बनाएर ल्याउँछु।
होइन पल्पसा, तिमी बस। तिमी मेरो घरमा पाहुना भएर आएकी छौ, म आफै बनाउँछु। चल्यो पल्पसा।
तपाईँलाई मुटुको समस्या भयो होइन?
हो, औषधि हेर न, सबै त्यहीँ छन्।
तपाईँलाई अलिकति पनि लाज लाग्दैन यस्तो नाटक गर्न? सानो भुटी पाउने भन्दैमा जे पाए त्यही भन्ने। यो पेट दुखाइ औषधि, यो ग्यास्ट्रिकको, यो यस्तो नर्मल औषधि आएर मुटु दुख्यो भनेर लाज लाग्दैन तपाईँलाई? अलिकति पनि लाज लाग्दैन? अलिकति पनि लाज लाग्दैन?
जुन नाटकमा आमा फसिनौ, म त्यही नाटकमा छोरीलाई फसाउँछु।
रुपेशजी, कस्तो तपाईँलाई?
खोइ के भन्नु र म्याम, चोटहरू त बिस्तारै खुलिँदैछ, तर जिन्दगीभरिको कमाइ लुटियो। म त खोइ के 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 भन्नै केही सोच्नै सकिरहेको छैन।
तपाईँ चिन्ता नलिनुहोस्, जति सक्दो चाँडो लुटेरालाई समातेर हामी तपाईँको सामान फिर्ता गर्नेछौँ। यो लुटपाटको घटना चाहिँ कसरी घट्यो? हामीलाई यसको बारेमा केही जानकारी दिन सक्नुहुन्छ?
त्यो रात म असाध्यै खुसी थिएँ। आफूले जम्मा गरेर राखेको पैसाले श्रीमतीको लागि एउटा कानमा लाउने तयार पारेको थिएँ। घर फर्केर श्रीमतीलाई दिउँला भनेको बाटैमा लुटियो।
अनि त्यति राति श्रीमतीको कानमा लाउने बोकेर किन हिँड्नुभएको?
त्यही दिन बिहान त सुन पसलबाट निकालेको, बल्ल बल्ल पैसा जम्मा गरेर त निकालेको थिएँ।
त्यही दिन?
2-4 दिन अघि बनाउन दिएको थिएँ। त्यही दिन तयार भयो भने फोन आयो अनि लिन गएँ। साँझ घरमा आएर श्रीमतीलाई दिन्छु भनी सोचेको थिएँ।
तपाईँसँग सुन छ भनेर थाहा पाएको तपाईँको साथीले नै यो घटना घटाएको हुन सक्ने हाम्रो अनुमान छ। तपाईँलाई कोहीमाथि शङ्का छ कि?
खोइ कसलाई भन्नु र, काम गर्ने क्रममा दायाँ बायाँ साथीले सुनेका थिए, त्यति हो।
ठिक छ, हाम्रो कोसिस जारी छ। छिटोभन्दा छिटो लुटेरालाई हामी समात्छौँ। रुपेशको कुरा सुन्दा मलाई लाग्छ पक्कै पनि यो रुपेशलाई चिन्ने मान्छेले नै लुटेको हुनुपर्छ।
तर म्याम, रुपेश मात्र नभएर अरू पनि थुप्रै व्यक्ति लुटिएका छन्। उनीहरूको ब्याकग्राउन्ड चेक गर्दाखेरि कुनै पनि कमन प्लेस या कमन फ्रेन्ड फेला परेन। फरक व्यक्ति फरक ठाउँ, एउटै समूहले लुटेको हुन सक्ला र?
त्यही कुरा त हामीले पत्ता लगाउनु छ नि। अब सोधपुछले मात्र केस टुङ्गो लाग्ला जस्तो छैन, अब हामी फिल्डमै उत्रिनुपर्छ। आज त्यति व्यापारै भएको छैन जस्तो है।
छैन व्यापारी यस्तै छ
के भयो होला है? कति भयो त यहाँ आएर बस्नुभएको?
त्यस्तै भयो 6-7 दिन जति।
6-7 दिन मात्रै हो? योभन्दा पहिला कता बस्नुहुन्थ्यो?
योभन्दा पहिला त त्यही कलङ्कीतिर।
ए कलङ्कीतिर। अनि त्यहाँ चाहिँ किन उठाएर पठायो?
त्यहाँबाट निकाल्यो,
बस्न दिएन। ए अनि यहाँ राति ढिलासम्म बस्दाखेरि लुटपाट हुँदैन?
हुन्छ, ढिलो बस्नु दिँदैन।
बस्नु दिँदैन, डर लाग्दो पनि हुन्छ होला है। कस्तो लुटपाट बढाए के भयो होला है? के भयो भयो, के गर्ने होला?
ल दाइ आउनु आउनु, सस्तोमा सस्तोमा 350 350 मात्र, 350 दाइ लाने आउनु न दाइ, आउनु आउनु न, दामी छ जति टङ्काइन के हुन दाइ, आउनु न आउनु आउनु। ओ दाइ आउनु आउनु दाइ आउनु, दामी दामी छ ट्र्याक डाउन ज्याकेट के यो त तपाईँलाई मिलाएर हालिदिइहाल्छु नि, तपाईँ मिलाएर हालिदिन्छु।
कति पर्छ यसको?
यो दुइटै लाने हो? ल आउनु आउनु, यहाँ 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 हिसाब यहाँ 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 के के एकदम प्राइस मिलाएर तपाईँलाई ट्र्याक हाफ कोटोहरू के के ज्याकेट स्याकेट के के लानुपर्छ तपाईँलाई?
ओ कसरी हो यो?
तेरिका बाहिर भन्दा तपाईँलाई ढ्याक्कै सस्तोमा पाउनुहुन्छ क्या। आउनु ल न, कतिमा पुरै छैन नि, अन्त मार्केटमा कतै नदिए रेट दिन्छु मैले। ल आउनु ल।
ल ल ल, चपुर चपुर है चपुर, दुईटा सिट खान्छ ल, दुईटा गौर चपुर चलो यहाँ वीरगन्ज। कहिले खै हेर।
होइन है साथी, कता गएर आएको? निकै ढिलो भयो त आज।
यसो ब्याङ्कको काम सिद्धाएर आएको। अब बेलुका यसो लगाएपछि कतिखेर हुने हो, टाइम हुने हो कि होइन भनेर अहिले सकेर आएको।
ए के हो र त्यस्तो ब्याङ्कको काम चाहिँ?
यसो घर खर्च पठाउँ भनेर नि। अब छोरीको नि स्कुलको फिस दिने बेला भयो भन्थ्यो क्यारे। घरमा रासन उधारो लगाए पैसा पनि थुप्रै छ बाँकी भन्थ्यो बुढीले। के गर्नु, यो 1 लाख रुपियाँ पठाउनु पायो भने 2 महिनालाई आनन्दै हुन्छ।
अब तिमीले पो कमाछौ पठाउँछौ, आफूले त कमाएको पनि छैन, पठाउनु सके पनि छैन। महिनै पछि घरबाट फोन आएर दिक्कै हुन्छु भने म त।
घरबाट त महिनै पछि तलब दिन्छ नि।
त्यही त, मेरो पनि त्यस्तै त छ नि, बुढी कराकरै छ नि मेरो पनि। आज फेरि दिनभरि एक टिप पनि लगाएको छैन, अब गएर बल्खुतिर गएर बस्छु म त।
हुन्छ, मैले लाग्छु।
ल लागेँ म पनि।
साउनी, यसको कति होला?
200 रुपियाँ हो।
अनि यो?
यो 10 रुपियाँ।
10 रुपियाँ। गोटाको 10 रुपियाँ?
हजुर।
20 रुपियाँको तिनवटा दिनु होला।
अनि हुँदैन होला।
मिलाउनु मिलाउनु।
लैजानु।
20 रुपियाँको तिनवटा है। अनि यो नदिउँ बरु यो एउटा चाहियो, यो एक पाउ हालिदिनु।
यो चाहिँ नलिने?
त्यो पनि लिने, त्यो पनि लिने, यो एक पाउ हालिदिनु।
कुन साइज हो
यो? डबल एक्सल होला।
डबल एक्सल मेरै साइज होला नि?
हजुर। तपाईँलाई सुहाउँछ।
कति पर्छ?
यसको 4500 हो।
4500।
हजुर।
अलिकति मिलाउनुहोस् न।
मिलाएर दिइहाल्छ नि।
साइज पनि मिल्छ नि?
साइज मिल्छ, मजाले मिल्छ। 4500को 3500मा लानु न।
यसमा अलिकति मिलाउनु हुँदैन?
त्यति नै हो, साउजीलाई थाहा हुन्छ।
एकदम मिलाएरै गरिन्छ त यता, त्यस्तो प्राइसको लागि समस्या पर्दैन।
तिर्नुहोस् न पैसा है।
मिल्छ भने अलिकति मिलाइदिनुहोस्।
एकदम मिलाएर गरेको त, तपाईँ ढुक्क हुनु न, प्राइसको लागि त्यस्तो समस्या नै भयो।
साथी बाहिर अलिकति काम छ, जाउँ त।
ल ल ल साउजी, म एकछिन बाहिर खाजा खाएर आउँछु है।
ए हुन्छ हुन्छ, अलि छिटो आउनु न है।
ल ल ल।
यता सुन साथी हो, आज बेलुका काम गर्नुपर्छ। एउटा नयाँ ड्राइभर आएको छ, देव भन्ने। त्यसले ब्याङ्कबाट 1 लाख रुपियाँ झिकेर लिएर आएको छ।
एउटालाई मात्रै लुट्ने, अरू त मैले देखेकै छुइनँ।
त्यही त, मेरो नजरमा पनि कोही पनि देखेको छैन। बजारमा निस्किसकेपछि दुई चारजनालाई त एकै घाटमा सुकाउनु पाए पो मजा आउनु त। त्यो एकजनालाई लुट्नलाई किन रिस्क लिने र?
केही रिस्क हुन्न, म त्यसलाई कुरा मिलाएर दिउँसो एकान्त ठाउँमा बोलाउँछु। तिमीहरू चाहिँ बाटोमा मोटरसाइकल लडिरहेको नाटक गर्ने। त्यो मान्छे मद्दत गर्ने खालको छ। नजिक आएपछि तिमीहरूले हतियार देखाएर त्यसलाई लुट्नु, अनि मलाई पनि लुटे जस्तो गर्नु। बाँकी कुरो म सम्हालौँला।
आजसम्म त हामी राति राति काम गरिरहेको थियौँ, आज चाहिँ दिउँसै गर्ने हो र? कसैले देखिहाल्यो भने दिउँसै यस्तो काम गर्नु त डर हुँदैन र?
डर त हुन्छ, तर तँ के भन्छस् मुस्कान? तँ ढुक्क त छ नि?
म ढुक्क छु। कुन बाटो प्रयोग गर्दा सिसी क्यामेरामा परिँदैन भनेर तिमीहरूलाई पनि राम्रोसँग थाहा छ। केही बेरको लागि कामबाट फुर्सद मिलाएर निस्क्यौँ, लुटिसकेपछि फेरि काममै फर्क्यौँ, अनि हामीलाई कसले शङ्का गर्छ र?
गाउँ पैसा पठाउँ भनेको कन्डिसनै मिलेन, आफै गाउँ जानुपर्ने भयो नि।
ए झन् भइगयो त नि। अनि कहिलेकाहीँ आफै पनि घरतिर जानु पऱ्यो नि त। अब आफ्नै गाडी लिएर जाने, आफ्नै गाडीमा भाडा हाल्ने भइगयो त नि।
कहाँ आफ्नो गाडी लानु, मैले त सर्भिसिङमा हालेको छु, अघि पछि फुर्सद पाउँदैन।
ए हो र? अनि कुन बाटो कताबाट जाने हो र?
ए यो किर्तिपुरको डाँडा हुँदै बल्खु निस्किन्छु, बल्खुबाट सिधै कलङ्कीबाट गाडी चढेर जान्छु घरतिर।
ए मैले यहाँ तलबाट एउटा सर्टकट बाटो देखाएको छ कलङ्की निस्किने, त्यहाँबाट गयो भने छिटो पुगिन्छ। त्यतैबाट जाउँ, म नि त्यहाँ परसम्म जान्छु।
हुन्छ, हतार पनि भइसक्यो, जाउँ न त।
ल जाउँ जाउँ।
मलाई त यो सर्टकट बाटै थाहा थिएन।
छिटो आइपुग्यो नि।
त्यहाँ ब्याङ्क एक्सिडेन्ट भएछ।
देव, देव साथी।
ए हुन्छ हुन्छ, म आइहालेँ है।
फेला पर्यो भने होइन, खोइ कहाँ छ?
फेला पर्यो म्याम, तिनीहरू अहिले चोबारमाथिको डाँडामा छ।
चोबारमाथि रे?
हजुर। हाम्रो प्लान सक्सेस भयो। मसँग पैसा भएको थाहा भएर तिनीहरू लुट्न आए र लुट्न सफल पनि भए। तर तिनीहरूलाई के थाहा मैले त्यो पैसासँगै ट्र्याकिङ चिप पनि लगाएको छु भनेर। अब त्यो चिपबाट सबै डिटेल मेरो मोबाइलमा आउँछ। पैसा जहाँ जहाँ जान्छ त्यसको सब डिटेल मेरो मोबाइलमा आउँछ म्याम।
त्यसमा ढिला नगरौँ, लोकेसन कहाँ हो त्यहाँ गइहालौँ।
जाउँ म्याम।
जाउँ।
मैले भनेको होइन, हामी हाम्रो प्लानमा सफल हुन्छौँ भनेर। लाख रुपैयाँ हात लाग्यो कि लागेन?
पैसा त हात लाग्यो, तर हामी अब झन्झन लोभिँदै जानु भएन। दिन दशा बिग्रेर कसैले समातिहाल्यो भने त बर्बादै हुन्छ त।
दशा लगाएपछि दिउँसो न राति जतिखेर सकिन्छ त्यतिखेरै पैसा हात पार्ने हो।
ठिक भनिस् तैँले, हातमा आएको मौका कुनै पनि छोड्नु हुँदैन हामीले। कोही आयो।
म्याम यिनीहरू धेरै टाढा छैन, जम्मा 200 मिटर मात्रै देखाइरहेछ।
यो त सिआइडी होइन? भागौ भागौ।
तिनीहरूलाई भाग्नु दिनु, समात। दिनभरि साधारण कामदार, रात परेपछि खुखार लुटेर तिमीहरूले हाम्रो नजरबाट बच्न वर्ष कोसिस गर्यौ, तर तिमीहरू सफल हुन सकेन। हुँदा हुँदा यतिसम्म मात्यो कि दिन रात नभन्ने लुट्न थाल्यो होइन? तिमीहरूको यो हालत त हुनु न थियो। अब भन, कहिलेदेखि यो काम गर्न थाल्यौ र कतिजनालाई लुट्यौ?
हामीले यो काम गर्न थालेको भर्खरै हो। पैसा हुँदैन थियो, चोरी लुटपाट गर्दा गर्दै हामीलाई यही काम सही लाग्यो। हामी दिनभरि साधारण व्यापारी जस्तो भएर काम गर्थ्यौँ र कोसँग कति पैसा छ, कति सुन छ भनेर एक एक डिटेल निकाल्थ्यौँ। को मान्छे कतिखेर कहाँबाट आउँछ र कति बेला फर्कन्छ भनेर हामीले हामीलाई पाइक पर्ने ठाउँमा गएर हामीले कामहरू गर्थ्यौँ। हामी विभिन्न कामहरूमा जेल नपरेका भनी होइनौँ। चोरी लुटपाट गर्दा गर्दै हामीलाई यही काम सही लाग्यो।
अपराधबाट बाँच्न जतिसुकै तयारी गरे पनि अपराधी अपराधी नै हुन्छ। ढिलो चाँडो जहिले होस् तिमीहरूले यो अपराधको सजाय त पाउँथ्यौ नै। तिमीहरूलाई लाग्यो होला तिमीहरूले पैसा सुन मात्र लुट्यौ भनेर, तर त्यति मात्र होइन, तिमीहरूले एउटा बाउले आफ्नो छोरीको लागि जम्मा गरेका खुसी लुटेका हो, एउटा श्रीमानले आफ्नो श्रीमतीको लागि जम्मा गरेको खुसी लुटेका हो, र एउटा छोराले आफ्नो आमाको लागि जम्मा गरेको खुसी लुटेका हो। तिमीहरूलाई त्यतिकै छोड्दिन, तिमीहरूले सजाय पाउँछौ पाउँछौ पाउँछौ।